हेलो साथीहरू, नमस्कार। आज चाहिँ म थुक्पा बनाउन, ग्रेभी थुक्पा बनाउन गइरहेको छु। कस्तो हुन्छ हेरिदिनु होला। छु पानी थुक्पाको लागि बगबगी उम्लेको छ। आज म ग्रेभी थुक्पा बनाउने छु। एक प्याकेट थुक्पा रेडी छ मेरो। थुक्पा हाल्न गइरहेको छु। घरको 5 सदस्यको लागि 800 ग्राम काफी हुन्छ थुक्पा। सिङ्खे थुक्पालाई चाहिँ चलाइराख्नुपर्छ, नत्र कराईमा तल टाँसिने गर्छ।
त्यो ठुलो खालको बल्ब पाउँछ पाउनेमा?
पाउँछ।
एकदम बढी भोल्टेजको।
पाउँछ हौ। अब चाहिँ लगभग थुक्पा पाएको हो। रेडी भयो थुक्पा। मेथी र जिरा। सुकेको खोर्सानी, ज्वानो हाल्दा चाहिँ एकदम स्वादको फ्यान्टास्टिक स्वाद आउँछ। ज्वानो, लसुन र टिमुरको पेस्ट, मटर, मिक्स मसला, गाजर।
Soya sauce. सोयाबिनलाई चाहिँ मैले भुटिनँ, त्यसलाई मैले पहिला नै उसिनेको थिएँ। अजिनामोटो। ग्रेभी थुक्पा बनाएकै मैले यो। आफै बनाउँछु, आफै ग्वाम ग्वाम मजाले खाने गर्छु। ग्रेभी थुक्पा रेडी भयो। यम्मी। के हो? अलिकति सर न।
त्यो दिनभरि रातभरि सुत्नु पाइन्छ।
खै चियर्स एगेन चियर्स। यसलाई के भन्छ अरे? ग्रेभी थुक्पा, थुक्पा ग्रेभी।
जाँगा काट्ने नदी भएर साँच्चै नि एक पाउ मासु लिएर पनि यो लौकाको तरकारीमा मासु कता कता म यस्तो मेरो जिब्रोमा परेको छ कि काट्नु मेरो नेवानी भएर पिरो लौकाको तरकारीमा यो।
त्यसमा नि आलु चपला होइन, अन्डा हुनु यस्तो दामी हुन्छ।
यति यो गरेर रामाले भेनालाई सुतेर दिदी भएर जे भएको हुन्छ सब।
टेस्टी।